तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर। बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
रातभरि आधा रातसम्म सुत्न पनि दिँदैन, बिहान पनि उठ्दैन। कस्तो चाहिँ मान्छे रहेछ। कहाँदेखि धुलो आउँछ आउँछ यति साह्रो, अघि बढाएको। होइन उठ्दैन त यो मान्छे आज, के भएको होला? पनि। बाबै, हा बाबै, उठ न हौ, रातभरि जाग्छ, भाले बास्ने बेलामा आइपुगेर सुत्छ, ढिलो भइसकिसक्यो। पनि रहेछ। 9:30 भएर गइसकेछ। होइन यो मान्छे अझै उठ्दैन त। होइन उठ न हौ, अहिले एक जग पानी ल्याएर खनाइदिन्छु अनि पो। मान्छेहरू जम्मै भेला भइसक्यो होला। होइन जाग्ने पनि एउटा तरिका हुन्छ नि, धेरै राति राति कुदिन होइन है, यो खोल्सीमा कुन दिन लडेर मर्छ होला।
म नजागेको भए काम पनि थियो, कुरा गर्छ। वरपरको गाउँको गीत गाउने मेलो पो हुन्थ्यो। मान्छेले मलाई पत्याउँदैन कि, तर अन्तिममा मै काम लाग्छ।
ह त्यो चाहिँ सधैँ त म पनि पत्याउँदिनँ थिएँ कि, यसपालि चाहिँ मैले पनि पत्याएँ तिमीलाई।
त चाहिँ कति साह्रो छिट्टो तम्सिएको अनि मासु कहाँ लागेको छ क्या हौ साह्रै?
के को चाहिँ मासु खानु मन लाग्छ हौ? जानु परेन छिटो छिटो, मान्छेहरू सबै भेला भइसक्यो होला। यसो मुखहरू त धुनु नि, त्यत्तिकै जान आँटेको।
राम्रो मान्छेले के को धुन्छ हौ मुख? 7 दिन नधुए पनि म त राम्रै देखिन्छु।
लु यो
खै ड्रम छ अनि?
अघि गगुनेलाई पो पुरानो लगाए डरम त।
ए
लु जाउँ अब, यतिकै जाने होइन?
ढोका नलाउने?
म लाउँछु त।
ए
के अड्काइराख्नु हौ यहाँ,
कति पाथी हौ?
5-6 पाथी छ।
सुकी पो हालेछ क्या हौ त।
कति छिटो सुकिहाल्छ हौ छ्या।
त्यत्रो चौपाई निषेधै भनिरहेछ, तिमी चाहिँ लैजाउँ कि लैजाउँ भन्छौ।
अब त्यहाँ लिनु मानेन भने चाहिँ फेरि तानेर ल्याउनु, म त तिम्रो पछाडि बाँधिदिन्छु, तान्दै ल्याउनु आफै।
के को निषेध भनेर हुन्छ अनि? भित्रको मान्छे पो त हो त। नलगी हुन्छ नि, लानुपर्छ।
ल ल उसो भए ल पारी हो नि त, लुगा सुगा लाऊ।
हुन्छ।
नाति अलि अलिक तल गएर खन है, अलिक तल अलिक ठुलो बनाउनु ल। अनि दुई चारैतिर बराबर बनाउनु कि, अनि थाहा छ होला नि यसलाई चारवटा काटेर फेरि माथि लगेर फेरि माथि गेट थाहा छ नि यसरी। अनि यो के अरे सुङताङ्ने, यो सुङताङ्नेले पुरा गेट मोड्नुपर्छ है।
ल हो भतिजहरू नि, यहाँनिर बनाउँ कि यो लामो काम मिलाएर दुईवटा एउटाले दुईवटालाई भेट्ने गरी बनाउँ न, त्यसो गर्दाखेरि सजिलो पनि हुन्छ। यो परको लामो ढुङ्गा हेर त भतिज, यो लुका यो लाउनु पर्छ होला।
अलि दर गाडमा साथी हो।
हौ लाठ्यो, पाहुना आउने बेला भइसक्यो त, अनि डेरा सेरा बनाएको छौ न त, अनि के हौ तिमीहरू यसो ल त चाहिने छिटो छिटो अलिक गरौँ त लुलो।
सिधा काटेको।
चोइटा
अलिक खुर्की बटाउनु त। खोक्टेको त शङ्कर इन्ट्री हुन्छ, त्यहाँबाट आउँछ हात्ती। चट अलि बिचमा राख्नु।
अरे अझै मासु काटिसकेको छैन यो केटा हो। अलिक अलिक छिटो काट न त यार।
हौ लाठे हो, त्यो चिसो छ, अलिक बाक्लो ओछ्याउ, यता फर्काएर ओछ्याउ हो, त्यो टुप्पा चाहिँ यता चाहिँ नि त्यो अलिकति भरे पाहुनाहरूलाई बिजोक हुन्छ हो। यसो हाम्रो गाउँको इज्जत जान्छ, राम्रो गर्नुपर्छ। ल अलिकति टुप्पा चाहिँ यता लगाउँ है, भोलि पाहुनाहरू उँभो फर्केर बस्यो भने राम्रो हुँदैन नि, फेद र टुप्पा हेर्नुपर्छ हो। अरे नि अब होइन, अब रातभरि जाडोको सिजन छ अहिले चाहिँ नि यसमै राख्ने भन्ने होइन। यसो एउटा हाम्रो मुन्धुम एउटा चाहिँ नि पाहुनाहरूलाई यसो उ गर्ने काम चाहिँ हाम्रो हो, अब हुन्छ पनि होला हौ।
ल कैला होइन, त्यो भ्यासलाको लागि छुट्यायो कि छुट्याएन हौ एउटा ठुला ए राखेको छ। ल ठिक छ, म त के भुल्यो कि भनेर नि। ल अनि ल ठिक ठिकै चौटा काटौँ है। ल अलिक मसिनो बनाउँ अलिक ठिक। यत्रो भाइहरूले बनाउँदैछ। अब यस्तै हो लोकभोगमा।
लु लु, धेर नलाउ, पानी पातला हुन्छ होला। भयो कान्छी, भयो भयो, पातला हुन्छ।
हिमाचली पल्लोपट्टि दुम्सी काक्रा कुक्रुक हजुरहरू पाहुना साहेबहरू बसौँ काक्रा टुक्रुक ल है।
बसौँ टाक्रा टोक्रो हजुर। ल यस्तै छ है।
लो है महिला, अब ढिलै भए पनि यस्तो राम्रो विवाह भएको छ, बधाई छ है ल।
ल धन्यवाद अन्तरे। अब लेखेको नै पुग्दो रहेछ, देखेको कुरा त नहुँदो रहेछ नि हौ।
त्यही त महिला।
अझै एकचोटि त अब गएर आएर मात्रै गरौँ भनेको, खै अब खुसी त छु भन्नै पर्यो नि होइन।
अझै खुसी छैन अब।
यता यता यहाँ दिउँ त।
अब के गर्नु हौ, यस्तै छ हौ डेराहरू पनि हतार हतार बनाएको होइन।
ए ठिकै छ नि गुम्बा, योभन्दा राम्रो त के चाहियो र?
ल यहीँ बसौँ न है, ल यहीँ बसौँ ल, ल ल यस्तो बस्दै गरौँ, यस्तै छ अब।
ठिकै छ ठिकै छ, यो भनेको त एकदम राम्रो हो।
ल के कसो हो, म यसो चेलीहरूलाई म हराएर आउँछु, तपाईँ यहीँ बस्दै गर्नुहोस् है।
ल गुम्बा। ए हुन्छ गुम्बा।
ल।
यता बस्छु होला, यता बस्छु। हात जस्तै भयो। खानु ल।
होइन हौ, लो यसो पो त पानी पर्नु आँट्यो, बेहुला बेहुलीले डाडु चाट्यो कि के हौ, के चाट्यो? ल है, ल आगो पनि फुकौँ है यसो, ल है।
पाल्ने डढ्ने खालको।
ल है पाहुना साहेब, मिठो छ भने लोभेले, नमिठो छ भने शर्मैले है, यसो लिइदिउँ है, ल ल। होइन, एक माना छोक्रा चार माना पानी, दिनेलाई भन्दा खानेलाई हानि भनेको जस्तो हो कि, तर ल है यस्तै छ है हाम्रो ठाउँमा चाहिने, लिइदिनुहोस् र
तातो पानी ल्याऊ है, तातो पानी पनि।
तातो पानी पनि यसो ल्याएर हाम्रो पाहुनाहरूलाई चाहिने उहाँहरूलाई पनि।
ल।
ल है, चार माना छोक्रा बाह्र माना पानी, दिनेलाई भन्दा खानेलाई हानि, ल है यस्तै छ हाम्रो संस्कार।
अनि सामेन छाला उमा खेमे मेखेमे नुबा साङ साङ सेसे मुमला मेखेमे काम नरो अदङ बसे।
कान्छी,
हौ कान्छी, यो कान्छी कान्छी भन्ने बानीले नि अब त साइनो पो फेरियो त। के गर्नु कान्छी, अब छोरी मान्छेको जात, जुनै ठाउँमा जहीँ गए पनि गरी खानै पर्छ। यो सबै कर्म भावीको लेखान्त हो। अब देखेकोले हुँदैन, लेखेकोले हुन्छ।
के आइपर्छ साला मलाई मात्रै जिन्दगीमा, के चाहिँ कुन दिनमा चाहिँ जन्म लिएछ हौ जाँठा। तेरिका यार। अब ल त्यो बिहे त 2-4 महिना सारौँला अरे। अब नाधामा भएर चाहिँ बाबुआमाको शिर ढल्यो भने त्यही भोलि रोग निस्किन्छ यार। के चाहिँ लोधरे दिनमा चाहिँ जन्मेछु।
गल्ती त हाम्रै हो केटा, केटीको टुङ्गै नलागी गाउँभरि निम्तो बाँडिहाल्यो जाँठ। के पो गर्ने र अब?
मैले दाजु सुँगुर जत्तिकै सास थुन्यो कि के हो?
थुन्दैन अनि।
छाती पोल्यो कि पोलेन छाती?
कस्तो कुरा गर्छौ यो, दिमाग खराब भएको बेला यार।
ए दिमाग पनि खराब भयो। इस्कुस पनि नि दाजु बैंस आएर हरियो भएको बेला मात्रै फल्छ, सुकेपछि त्यत्र पात पनि खस्छ नि। त्यही भएर बैंसमै बिहे गर्नु भनेको। बिहे गर न हौ दाजु, यस्तै समस्या पछि आइपर्छ भन्दाखेरि पैसा भए पनि जे पनि हुन्छ, त्यो ठाउँ जान्छु त्यो ठाउँ जान्छु। फुल पनि फुलेर फक्रेको बेला मात्रै बास्ना चल्छ दाजु, कसैले दोष दिएर हुँदैन, दाजुकै गल्ती हो। अब यस्तो अवस्थामा के चाहिँ गर्नु हो अनि, दाजुकै गल्ती हो। तर केही छैन दाजु, यसको आवश्यक परेन।
जाँठा दिमाग खराब भएको बेला के के नबोली बस्छ जाँठा।
हौ। अब दाजुभाइ आफै टोकाटोक नगरौँ न हौ। अब यति बेला त के गर्दा राम्रो हुन्छ, जम्मैले उपाय पो खोज्ने हो त हौ।
तँ त नि नबोल हौ जाँठा, अभासी गधा लोधरे। तँ जाँठालाई अगाडि लाउने हुँदा त सब थोक यहाँ काम बिग्रियो त। कुन दिन चाहिँ जन्मेको रहेछ जाँठा लोधरे।
अब दाजु त्यस्तो नराम्रो बार त होइन, म शुक्रबार जन्मेको हो।
अनि दाजु आइतबार जन्म्यो र चाहिँ के भयो, लगन जुर्यो? हावामा दुनियाँ न त उसिना बसौँ।
अनि तँ चाहिँ के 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 नबोलिराख्छ जाँठा यहाँ दिमाग खराब भएको बेला।
हा किन बोल्दिनँ हौ, मेरो बुढीले भण्डारेसम्म भनिसक्यो, त्यही निम्तो बाँड्नु जाँदा भण्डारेको अनार लगेर गइस् भन्छ। त्यो ठाउँमा जाँदा चाहिँ के बिरालो भएर जानु म, लाज लाग्दैन?
अब अस्ति तयार भइसकेको केटी अब दाजु नै नमानेर बेकारमा मेरो कान पाक्ने गरी मैले मात्रै गाली खानु पर्यो।
अब दिमागले काम गरेन है मेरो चाहिँ केटा हो।
अब त दिमाग कहाँ काम गर्छ, अस्ति चप्पै सकेको घाँस निल्दैन बुढो।
दाजुभाइ भनेको कन्डोको पिलो भन्थे, हो त रहेछ जाँठा। देखिस् होला नि, परेको बेला यसो साथ सहयोग गर्छन् कि भनेको जाँठाहरू उठेर पो हिँडे।
खै के के हो तै जान्दछस् जाँठ।
अब दिनमा पनि घाम लागेन भने रात हुन्छ, रातमा पनि चन्द्रमा छैन भने औँसी रात हुन्छ। हाम्रो गाउँघरमा पनि अलिकति उज्यालो भएको थियो। अब गाउँ नै अँध्यारो बनाएर औँसी रात बनाएर कसरी जान्छ हो कान्छी? यति बस्यौ, त्यति सजिलो माया मार्न सक्छौ जस्तो लाग्दैन। कसरी पो कुम्लो कुटुरो बोकेर अनि सुटुक्कै गयौँ नभनी हिँड्यौ। यो गाउँ, यो गाउँ समाजसँग चाहिँ तिम्रो धेरै सम्बन्ध छ, धेरै योगदान छ कान्छी।
अब यो गाउँको कुन मान्छे कस्तो भनेर सबै चिनेकै छौ। भोलि केही अप्ठ्यारो आइपर्यो भने मै अगाडि भएर उभिदिउँला, म सधैँ छु। साह्रो गाह्रो पर्यो भने मै भएँ, बुझ्यौ नि?
तिमी जतिको संस्कार संस्कृति बुझ्ने हाम्रो गाउँलाई आवश्यक छ कान्छी।
दुईजना कुद्नुपर्छ नि, एकजनाले मात्रै भ्याउँदैन यार।
यहाँ ल्याउनु त,
जाउ त अब कति बेला अनि हौ,
यहाँ लगाइदिउँ त। अरे
ग्रेभी सेरेभी जे भए पनि त्यो पानी पो आएन त हौ यहाँ। अन्त त्यो थापिरहेको छु कि
त्यो यार डाडु पनि एउटै यत्रो एउटा ल्याएर आएको त,
लैजाउ न अनि।
डाडु एउटा कुदाएर ल्याउन हौ। ए ल ल ल, ए हो यो बुहारी
होइन भराएर ऊ होइन, अहिले ल्याम्की ल्याम लाउने के को भराइन भोलि नि अनि।
तर मलाई लगिदिनु भन्नु त।
सन्जय, यता यता यता।
मरेपछि त बाँच्दैन नि,
रात लामो छ,
सास गयो भने फर्किँदैन नि।
अनि ऊ सुनि थापा त मरिसकेछ अघि बिहान मैले देखिरहेको।
माथि सिक्किमको होइन, ए म त सिक्किमको सुनिल थापा पो भनेको।
लु तरेमासे, लु तरेमाजीहरू, एउटा छिप्पेको तन्देरी म यहाँ तपाईँहरूसँग धान नाच्नु ल्याइदिएको छु। यसो एकछिन राम्रो जस्तो गर्नु पर्यो।
अरे जाछ, उठौँ न त्यसो न।
ओइ कैला, के हो तिम्रो एक रात धान त यस्तो हुन्छ यार? हामी त 7 दिन 7 रात पुछे बेलामा धान त यस्तो हुँदैन थियो। यो थालबटुकाहरू गनेर बुझाइहालौँ त, अनि सकेर छिटो घर घर जानुपर्छ। यहाँ 2-3 दिन बितिसक्यो।
कैला गर्नु भन्नु थिएँ।
अब 60-70 160-70 कति भन्दै थियो हौ। राम्रै गर्नु है, त्यो मिस्टेक नभई फेरि भरे पुग्दैन र गर्नु त गनेको हुन्छ।
साइनो पनि अब के कसो।
जाडो छ हौ अब यो हिउँदोमा, के गर्ने हो। यसपालि पानी पर्नु पनि सकेको छैन। यसपाल जाला जस्तो छ।
कतिवटा भयो अनि यो ठुलो डेक्ची पनि एउटा मात्रै छ त, अर्को चाहिँ? ए
ए त्यहाँ छ होला साँच्चै, रहेको छ होला एक दुईवटा।
ल
लु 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 खोजौँ, खोजेर यहाँ छिटो गरी कहाँ छ के छ।
बिहान बेलुका धुवा उठेको त लोदर पो त।
हो साथी हो, यसो एक दुई दिन त जोगेर हिँड्दा हुन्थ्यो। हिजो पनि यहाँ बिहामा चियो चर्चा हुँदै थियो, मैले यसो हेरेको। एक दुई दिन त राम्रो जोगिनु है साथी।
आठ अन्तरे बिहेमा त अनुहार देखाउनै पाइएन त। लुकेर पनि कति दिन लुक्नु हौ अन्तरे, लुकेर संस्कार संस्कृति बच्छ र।
होइन, अब संस्कार संस्कृति भन्दा भन्दै हामीले अलिकति हाम्रो नियम कानुनलाई पनि त ध्यान दिनु पर्यो नि। फेरि नियम कानुनभन्दा माथि त केही पनि छैन।
किन ढिलो गरेको हौ? झन् बिहानै आएछ। यसो यो थाल बटुकाहरू भाँडाकुँडाहरू गनेर संस्थामा थन्काइहालौँ भनेको होइन?
त्यहाँ कटुसे दाजुको बास पो लौडी मरेछ नि, एकछिन तान्नु सघाएर पो आएको दाजु।
उरिसक्यो?
छैन दाजु, पुर्नु आँटेको छ।
केटा मेरो घरबाट खुकुरी लिएर आइज है।
होइन, यताउता भनेर साथी त कति साह्रो खुसी भइहाल्छन् को।
के भन्नु लु अब के हो नपुगे करलाई त अब कतै
होइन, त्यहाँ खोजौँ न, कतै छ होला कुनाकानीतिर, कतै के बोकेर लगेको छ कि।
त्यता अब खोजखाज गरौँ नत्र त परियो त माइला।
यसो बुझौँ न।
हाम्रो अस्ति नियम बनाएको छौँ, यो हराएको छ, जसको कार्य हराउँछ उसले पुर्ताल गर्नुपर्छ भनेर कुरा भएको छ।
त्यसरी त नलानु पर्ने हो। अब एक दुई दिनमा निस्किन पनि सक्छ कसैले लगेको छ भने।
होइन, तल्लो घर माथिल्लो घर
तल्लो घरमा।
तल्लोतिर अस्ति छोपेर लगेको थियो, यसो बाल्टीहरू छोपेर लगेको
ए भनेपछि एउटा त निस्क्यो,
ए लु लु, त्यो एकजनालाई पठाएर भनेर ल्याइहालौँ न।
भनेपछि एउटा त पत्ता लाग्यो।
कतै त भित्रतिर पनि हुनसक्छ है।
यो भएको जति चाहिँ थन्काउँदै गरौँ।
अब पाँचवटा थाल भनेको थियो होइन, काइँला नपुगेको एउटा निस्क्यो। ए सातवटा भने छवटा हो, अब छवटा बाँकी रह्यो।
बटुको चाहिँ अब तिनवटा नै भयो।
ल यो चाहिँ पुर्याउँदै गरौँ न त,
तल्लो घर माथिल्लो घर हेर्नु है, बटुको तिनवटा। लु अब सातवटामा एउटा त भेटियो, छवटा थाल र तिनवटा बटुको चाहिँ अब बेहुलालाई त बोकाउनु होला नि, हाम्रो त्यस्तै अस्ति निर्णय भएको छ।
होइन, अब पहिला खोजी हेरौँ एकचोटि।
त्यो पनि हो। ल ल त्यही गरौँ न।
ए लु, जाडो जाडो पनि छ, नयाँ बेहुलीको हातको अलिक बाक्लो जाँड तातो पो खानुपर्छ होला हौ भाउजू। के पो त्यो निखार पखार अलिक राम्रो छ होला, त्यो यसो खाउँ न अब। होइन, चिन्न सकेन हजुर, किन पो होला हजुर? उहाँको यो बाँसघारीको परतिर पर्छ हजुर। हजुर, त्यहाँदेखि अलिक परतिर छ हजुर। खै के को लागि होला हजुर?
यो साथीहरू त हिजो पनि आएको थिए। हिजो पनि यो बिहाको बेलामा आएको थियो कि यसो, त्यही भएर अघि मैले नाचपाती र गुगुनीले भन्ने कि चियो चर्चा हिजोदेखि गर्दैछ यिनीहरू। यिनीहरू पुलिसबाट खटिएकाहरू होला कि यिनीहरू।
कतै देखेको देखेको जस्तो लाग्यो।
अब यिनीहरू चाहिँ चियो चर्चा गर्नुको लागि सिभिलमा आएको यिनीहरू चाहिँ।
त्यो केटाहरू के गर्दैछन् फेरि?
त्यही त भनेको, त्यही भएर अघि जोगेर हिँड्ने भनेको।
त्यही त यहाँ आएको थियो एकछिन, त्यो बाछा के भनेको
त्यो त यो घिउले कुरा ल्यायो, सुनाइदियो, हिँडिहाल्यो केटा, बा भेट्ने हो कि खै अब। अन्त हो नि
दाजु, अब के पो भयो त? अलिक धाराको नजिक भयो क्या भाउजू? होइन, राम्रो चाहिँ यसो मैले रेला मात्रै गरेको है।
संस्कार संस्कृति भनेको रुख जस्तै हो, एउटा ढल्छ बिरुवा
होइन, के भयो? अनि के भयो?
के भयो? अब के गर्ने?
अनि लडी मरेको काठमा पनि यस्तो गर्नु
यो कुरामा नि, यो केसमा कानुन कडा छ। अब हामीले अब त्यसलाई त्यतिकै छोड्नु भएन। यसको लागि त केही त अब पहल त अन्तरे काका दाजु को को हुन्छ?
हो नि।
बुझ्नुपर्छ।
थानामा जाउँ। अब
त्यही कुरा गरेँ।
यसो गरौँ, प्रधान पञ्चलाई पनि खबर गरौँ होइन, अनि हामी थानामा जानुपर्छ, नत्र त यस्तोमा त फसाउँछ पो त।
हो।
यो त के के आइपर्छ हौ यस्तो।
नाता लिनु है ल।
ओइ केटा, कुकुर दाप ला।
उहाँहरूले पनि जागिरको लागि माथिको आदेश मात्रै पालना गरेको हो। संस्कार संस्कृति बचाउनको लागि सरकारको मन मस्तिष्कमा पुर्याउनु पर्छ। बन्दुक खुकुरीलाई होइन केटा, विचारले जित्नुपर्छ। सबैलाई त्यही भन्।